फुटी गयो। अझै कति पीडा दिन्छस् भन् हो, अझै कति पीडा दिन्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन। मनको घाउ कति साह्रो भतभती पोल्ने, कुनै छ र मेरो लागि समाजमा बोल्ने। मुटु मेरो कति पोल्छस् भन् हो, मुटु मेरो कति पोल्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन।
मिरा, हेलो, भन न। सुनिरहेको छु, भन त। ए ल ल, म आइहालेँ।
पक्कै केही न केही गडबड छ। यो बुढो कहाँ जाँदा रहेछन्?
ओके।
आज सब पत्ता लगाएरै छाड्छु।
फुलमाया, म यहाँ छु।
टाइम लगाउनु भएको जाब यहीँसम्म आइपुग्न पनि।
कहाँ त्यत्रो धेरै टाइम लाग्यो त मैले? तिमीले बोलाउने बित्तिकै आइहालेछ झन् कुद्देर।
अँ होला, मैले यहाँ कुरेकै 1 घन्टा हुन लागिसक्यो।
बिचरा एक घन्टा भइसक्यो। भन न मिरा, के काम पर्यो त्यस्तो? किन एक्कासी तिमीले मलाई यहाँ बोलाएको?
मैले आफ्नो मनलाई धेरै कन्ट्रोल गर्न खोजेँ तर सकिनँ। तपाईँलाई नभेटेसम्म यो संसारमा आफूले आफूलाई एक्लो महसुस गर्न थालेँ। त्यसैले एकचोटि भेटौँ भनेर यहाँसम्म बोलाएकी।
ओइ केटी, के रे के रे, तँलाई लाज नभए कि जुन थालमा खाए त्यही थालमा चुट्छेस्? अझ मेरो सौता बन्न आएकी होलिस् होइन?
हो, तेरै बुढा मन पर्यो, के गरौँ मैले?
के रे के रे के बोलिस्? नकचरी लाज नभए कि तेरो कुल्टो न सुल्टो न सबै उ गरिदिन्छु म।
ए ए ए के गरेको तिमीहरूले?
लाज नभए कि के बुढा रहेछ भनेर।
मेरो कुरा सुन न। ए
अझ मेरो बुढालाई
मुना,
कहाँ बाँकी छोड्छु र आज?
नजुधा नि तिमीहरू के गरेको यस्तो? ए छोडा भनेको नजुधा क्या हुँदैन कि?
उज्यालो तपाईँ, यसलाई त म कहाँ छोड्छु?
कस्तो तिमीहरू भने नटेरेको, छोडा।
तपाईँले मलाई आज यसको लागि हात उठाउनु भयो होइन?
हो, थप्पड हाने मैले तिमीलाई, थप्पड हाने।
अब यो केटी प्यारी हुन थाली होइन? मैले गरेको मायामा खोट देख्न थाल्नुभयो तपाईँले। बाआमाले त भनेका थिए यस्तो अनपढ दुखी गरिबको पछि नलाग, एक दिन दुःख पाउँछस् भनेर। आखिरीमा साँचो साबित भयो। आज आएर सबै कुरा थाहा पाएँ।
तिमी कुनै चिन्ता नगर मिरा, म छु तिम्रो साथमा।
खै मुखले मात्रै ठिक्क पार्नु भएको हो कि अघि यत्रो पिट्दा त केही गर्न सक्नु भएन।
अँ, तिमी त्यसै भन्दै गर, तिमीले गरेर आफ्नो यहाँ घरबारै उड्ला जस्तो भइसक्यो।
उता उरे पनि यता म छु त समात्न, किन चिन्ता गर्नुहुन्छ?
मिरा तिमी जाऊ अहिले, म पनि जान्छु। ऊ फेरि रिसाले आगो भएर गएकी छिन्, जे पनि गर्न सक्छिन् है।
जेठाबा, तपाईँको मनमा अझै शान्ति छैन है?
शान्ति नै छ त, के भएको छ र मलाई?
आफ्नो भाइसँग पनि सब कुरा किन लुकाउनुहुन्छ?
हेर इन्द्र, यो समाजमा यो हाम्रो खानदानको दिनदिनै इज्जत घट्दै गइरहेछ। हामीलाई यो समाजले गिराएर बोल्न थालिसक्यो।
कसले गिरायो? कसले गिरायो जेठाबा हाम्रो खानदानलाई?
एकजनाले भए पो यसले भने भन्नु, गाउँमा प्रायः जसो सबैले हामीमाथि धावा बोल्न थालिसक्यो। यस्तै ताल हो भने त हाम्रो खानदानको मान सान इज्जत केही पनि नरहने भयो।
रहन्छ जेठाबा, रहन्छ। ती हाम्रा पुस्ताका शान मान इज्जत सब पुस्तौँ पुस्तौँसम्म रहन्छ।
कसरी रहला होला जीवित? जहाँ गए पनि त्यही एउटै कुरो, तपाईँको छोरी त्यही मानेसँग गए मात्रै भन्छन्। त्यसले बुद्धि बिगारेको कारणले यो समाजमा यो अनुहार देखाएर हिँड्न पनि लायक भएन म।
अब यी कुरामा धेरै चिन्ता लिइराख्नु पर्दैन जेठाबा। तपाईँले भन्ने गर्नुहुन्थ्यो नि, साप पनि मर्ने लाठी पनि नभाँचिने भनेर। हो, सब मैले त्यसै गरी मिलाउँदैछु। मुनाले त्यो मानेको साथ अवश्य छोड्नुपर्छ र छोड्छ पनि।
त्यो घमण्डीले मानेको साथ के छोड्ले र? मलाई त यति पनि विश्वासै छैन।
हामीले केही गर्नु पर्दैन, उसले आफैले त्यो मानेको साथ छोड्दे। तपाईँ हेर्दै मात्रै जानुहोस्। अहिलेसम्म त गाउँमा सबैतिर हल्ला भइसकेको छैन नि, हाम्री छोरी मुना मानेसँग भागी भनेर। जतिले थाहा पाएका छन् नि उनीहरूलाई मुना मानेसँग भागेकी छैन भनेर सम्झाउन सक्नुपर्छ।
त्यसो गर्दा हाम्रो इज्जत जस्ताको त्यस्तै जीवित रहन्छ।
के यो सम्भव होला र?
होला होइन, सम्भव बनाउनु पर्छ। ल उठ्नुहोस्, अहिले ल जाउँ।
तँ जा, म एकछिन यो एकान्तमै बस्छु।
ल त म गएँ अहिलेलाई।
खै यसो कुरा नि ठिकै होला जस्तो लाग्छ।
निको भइसकेको घाउ फेरि किन दुख्दैछ? यो मीराले सबै यादहरूलाई ताजा बनाइदिए। मलाई पनि आफ्नो श्रीमानको न्यानो मायामा बाँधेर बस्न कहाँ रहर नभएको हो र? उसको आँखा सामुन्ने आफ्नो मिठो मुस्कान छर्नु कहाँ रहर नभएको हो र? खै मेरो नियति नै खोटो हो कि पूर्व जन्मको दोष केही बुझ्नै सकेन। जे होस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ खुसी रहनुहोस्, सुखी रहनुहोस्। बस मैले यति सुन्न पाऊँ।
खै त के भएको हेर्दिनँ त। चमेली, के भयो त्यस्तो? किन यसरी चलाउनु भएको?
होइन, त्यस्तो केही भएको होइन रकी।
सब थाहा छ। 5 मिनटदेखि तपाईँको अनुहार पढिरहेको छु मैले।
ए कसरी पर्यो तिमीले मेरो अनुहार?
तपाईँ चुर्लुम्म प्रेममा डुबेको तपाईँको अनुहारमा देख्दैछु म।
ए यो रकी पनि ठट्टा गर्छ।
मैले ठट्टा गरेको होइन चमेली, बरु भन्नुहोस् न तपाईँ किन निराश हुनुभएको, किन गाह्रो मानेको भन्नुहोस् न, भन्नुहोस्, मन हल्का हुन्छ।
खै के भन्नु र रकी, आफ्नो मनको पीडा आफूभन्दा बाहेक कसले बुझिदिन्छ र?
अरे म छैन तपाईँको मनको पीडा बुझ्ने? भन्नुहोस् न, भन्नुहोस्, खुलेर भन्नुहोस्।
म पनि मान्छे हो, मेरो पनि मन छ।
त के भयो, मेरो पनि छ, सबैको छ, हुनु पनि पर्छ।
मलाई पनि विगतका सम्झनाहरू आँखामा झलझली आउँछ नि। विगतका ती रमाइलो पल, आफ्नो मान्छेको न्यानो माया, उसँग हिँडेको डुलेको रमाएको, दुःख सुख साटासाट गरेको यावत यादहरू आउँछ नि।
यसरी कसैको यादमा सिङ्गो जीवन व्यतीत गर्नुभन्दा राम्रो साथी खोजेर घरजम गर्दा भइहाल्यो नि। आखिर आधा जीवन अझ बाँकी नै छ।
उसँग बिताएका समयहरू यत्तिकै चटक्कै बिर्सन सक्दिनँ म रकी। म जति बाँच्छु उसैको यादमा डुबेर बाँच्छु।
ल त ल, तपाईँको जो इच्छा, हिँडेँ म अहिले। होइन हौ इन्द्रजी, तपाईँलाई आज सबै ठिक त छ?
ठिकै छ। किन आज कस्तो देखिस् र?
तपाईँको आज भुइँमा खुट्टा बाटोमा आँखा छैन नि।
हँ, कहाँ गयो त मेरो खुट्टा? यहीँ छ त।
तपाईँको मन थिरमा छैन नि।
छातीभित्र भएको मन बाहिर कहाँ देख्छस् र तैँले?
तपाईँ आजकल पुरा लभसपको चक्करमा हुनुहुन्छ, त्यसैले तपाईँको मन पनि थिरमा छैन भनेको नि।
किन र मैले चाहिँ लपसप गर्नै नहुने हो र? मैले चाहिँ कसैसँग पिरती गाँस्नै नहुने हो र? नचाहिँदो कुरा गर्छ। ल म हिँडेँ।
भो त अब मान्छे प्रेममा परेपछि अन्डो हुन्छ भन्थे, साँच्ची हो रहेछ।
हेलो, को हुनुहुन्छ? हेलो, को हुनुहुन्छ होटलमा?
हजुर म छु दाइ, भन्नु न।
के छ त्यो बियर सियर छ भने लिएर आऊ त भाइ यहाँ, आज मारी खानु पर्यो, साह्रै पिर परेको छ यार।
ल आउँदैछु।
ल चेस। कस्तो खुसी साला, यो मनमा पिर परेको बेलामा यो एउटा मात्रै छ साथी। ओहो, ए भाइ केही छैन, सिटन सिटन यार ल्याउ न, यत्तिकै त गाह्रो भयो खानालाई।
एकछिन।
केही छ भने लिएर आऊ है। ठिक छ। साला यो जिन्दगीले पनि कहिले कहाँ कहिले कहाँ पुर्याउँछ। हत्तेरी साला, यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, ठिक्क मेरो जिन्दगी। गरिब रे, म अनपढ रे भन्न पनि कति साह्रो सकेको, त्यसलाई कति न मैले नै बोकेर लिएर आएको जस्तो। आफू भने त्यो बाहेक अरू कसैलाई नभेटौँ नदेखौँ भनेर मन्दिरसम्म पुगेर प्रार्थना गरेँ, तर त्यसले चाहिँ अरे एकछिन त बस्न सकिन्छ नि जोसँग पनि, उसँग बसेँ भन्दैमा, उसले चाहिँ हामी दुईजना देख्यो भन्दैमा मलाई त्यत्रो पनि भन्ने, मेरो रहरले बसेको पनि होइन नि, मैले चाहेर यो सब गरेको त होइन नि, त्यो त उसले पनि बुझ्नुपर्ने हो नि। ए भाइ खै अर्को पनि ल्याउ त बियर एउटा, यो त सक्यो। ए भाइ कति ढिलो गरेको, ल्याउ न, केही छैन।
दाइ बियर त सकिसक्यो, अरू केहीले हुँदैन?
ए ल जे छ त्यही ल्याउ ल, आज खाने जे पर्छ पर्छ खाइदिने आज।
ल लिनुहोस्।
गोल्डन बार ए जे पर्छ पर्छ खाने हो।
माया गरे पनि नहुने, मेरो त टाउकैमै टेक्छ भनेका। ए भाइ, त्यही गोल्डन अघि भएन, अर्को पनि ल्याउ त।
धेरै नखानु है दाइ।
ल धन्यवाद तिमीलाई, धन्यवाद। आज म धेरै पिरमा छु भाइ, मेरो पिर कसले बुझिदिन्छ यार यहाँनिर। आफू सबलाई आफन्त सोध्छु, तर अरूले मलाई पराई सोध्छन्, त्यसपछि त कसो के लाग्छ। त्यसैले अबदेखि भाइ म यसैलाई मेरो आफ्नो जिउने आधार बनाउँछु। ए के कुचु कुचु गर्ने सबै हाल्ने, म यसै ल्याङफ्याङ उसै ल्याङफ्याङ, मान्छे ल्याङफ्याङ। ए भाइ, मेरो कति पैसा भयो? ए ल जति जति भए पनि यहाँ छ, हेरेर लैजाऊ, नपुगेको मलाई भन है।
बाआमाले त भनेका थिए यस्तो अनपढ दुखी गरिबको पछि नलाग, एक दिन दुःख पाउँछस् भनेर।
हो, म गरिब, म अनपढ, म अनपढै हो।
ए दाइ के गर्नुभयो यस्तो?
ल भाइ, आज मलाई एकदम पिर परेको छ, मैले के के गरेँ मलाई केही थाहा छैन, केही गरेको रहेछु भने त्यसको लागि सरी। तिम्रो पैसा यहाँ कति छ हिसाब गरेर लेख, नपुगे मलाई भन है, म लागेँ अहिले। ल।
यो दाइलाई लास्टै पिर पऱ्यो जस्तो छ।
होइन, यी त फुलमाया जस्ती छिन्, कहाँ हिँडेकी होलिन्? आज हल्का जिस्काइदिनु पर्यो। ए फुलमाया।
ए राज, तिमी?
हो, म राज। कस्तो ठ्याक्कै चिन्यौ त।
आफ्नो गाउँको मान्छेलाई किन नचिन्नु, चिनिहाल्छु नि।
के हो आजकल त तिम्रो गाउँतिर काहीँ हल्ला सुनिन्छ त।
कस्तो हल्ला?
त्यही त हो नि, माया प्रीतिको कुरा।
कसले भन्यो तिमीलाई नचाहिने कुरा?
कसले भन्नुपर्छ र, गाउँभरि सबैलाई थाहा छ।
होला होला, धेरै नजिस्काऊ है मलाई।
मैले के जिस्क्याउनु र तिमीलाई, अरूले जिस्काउन थालेछन्। हिँड जाउँ उतैतिर, म पनि उतै हिँडेको।
मनका इच्छा आकाङ्क्षाहरू धेरै दबाएर राखेको छु दाइ मैले।
इच्छा आकाङ्क्षालाई दबाएर राख्ने होइन भाइ, प्रस्फुटन गर्नुपर्छ।
यो सबै समयको खेल हो, मलाई समयले ठग्यो दाइ।
निर्दोष समयलाई दोष नदेऊ भाइ, यो सब आफ्नो कमजोरीले भएको हो। ल जाउँ भाइ।
हुन्छ दाइ, जाउँ न जाउँ।
होइन माने भाइ जस्तो छ त। ओहो के भएछ भाइ? माने भाइ, माने भाइ, माने भाइ के भएछ?
को हो मलाई माने भन्ने?
रक्सी खाए जस्तो छ माने भाइले।
खाएँ त मैले खाएँ, मैले आफ्नो बाउको खाएँ, तिमीहरूलाई के मतलब?
ओह कति खाएछ भाइले। ल जाउँ माने भाइ, खै टोपिन कहाँ हो? ल
घरबेटी दाइ।
ल आहा कति धोक्न सके के भाइले, कहिले नखाने मान्छे के भयो माने भाइ? डङ गनाएको छ।
तपाईँको गाउँको मान्छे हो कि के हो दाइ?
मेरै गाउँको मान्छे, मेरै घरमा बसेको मान्छे भाइ।